हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई नमस्ते। र आज माघ 1 गते र माघे सङ्क्रान्ति। यहाँहरू सम्पूर्णलाई सबैभन्दा त माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ। र हामी दार्जिलिङ मम्स भ्लग सुरु गर्दैछु अब मैले चाहिँ। र आज चाहिँ माघे सङ्क्रान्तिमा मेरो आमाले के के गर्दैछ र म के के बनाउँछु, के के गर्छु, कहाँ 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 जान्छु आमा म र म, त्यो भिडियोहरू चाहिँ आज म दिनभरि बनाउने छु। र अहिले चाहिँ आमाले के के गर्दैछ हेरौँ है। हेलो आमा, good morning.
hello, Good morning.
ल सबैलाई माघे सङ्क्रान्तिको शुभकामना भनिदेऊ यता।
माघे सङ्क्रान्तिको सबैलाई शुभकामना छ।
ल।
सबैले राम्रोसँगले मनाउनु होला माघे सङ्क्रान्ति।
अहिले चाहिँ के गरेको यो?
यो चढाउनु परेन अब बाहिर चार दिशामा।
ल, चार दिशामा हाम्रो चाहिँ यस्तो छ, चढाउनु पर्छ, नचढाइकन खानु हुँदैन।
चार दिशामा चढाएर नचढाइकन खानु हुँदैन।
र यहाँ चाहिँ नाङ्लोमा राख्नुपर्छ है, नाङ्लोमा तरुलहरू सबै नाङ्लोमा राख्नुपर्छ। हाम्रो रीतिरिवाज अनुसार चाहिँ सबैको आफ्नो आफ्नो हुन्छ रीतिरिवाज होइन, हामी चाहिँ यस्तो गर्छौँ।
खासमा चाहिँ नाङ्लोमा राख्नुपर्छ नि, नाङ्लोमा राखेर त्यहाँबाट भार हुनेहरूको भारमा राख्नुपर्छ।
खासमा नाङ्लोमै राख्नुपर्छ। उहिले उहिले
मेरा आमाहरूले त त्यसै गर्थे, तरुल उसिनेर भारमा राख्थे।
उहिले उहिले हाम्रो बोजूहरूले होइन, हाम्रो आमाहरू
उसिने बोजू आएर तौलिन्छ अरे नि त, कति यहाँनिर कति उसिन्यो भनेर क्या।
ए त्यो उहिले उहिलेको मान्छेको भनाइ, उहिले उहिलेको नानीहरूलाई भनेको होला, उहिले उहिलेको भनाइ।
उहिले उहिले।
अनि मेरो चाहिँ फेभरेट तरुलहरू यहाँ छ होइन, मलाई चाहिँ एकदमै मनपर्ने तरुल चाहिँ यहाँनिर आमै तरुल। हुनु त अब मलाई डायबिटिज छ है, आमालाई पनि छ, तर हामी धेरै खानु चाहिँ हुँदैन। एउटा रीतिरिवाजको लागि चाहिँ एकैचोटि सबै खाँदैनौँ हामी, अलिअलि अलिअलि गर्दै 2-3 दिनमा सकाउँछौँ। र यति यो लड्डुहरू तिलको के के को लड्डु छ, यो चिउराको भयो, यो मुरीको भयो, यो चाहिँ सानो सानो खोइ के भन्छ हौ, म त अरू त जान्दिनँ हौ, तिलको भयो, अनि यो बदामको लड्डु।
यो चाहिँ हो जुनेलो, हामीले भन्छौँ जुनेलो भन्छौँ हो, मकैको धुलो हो, मकैको होइन, यो जुनेलोको हो।
तर मकैको धुलो हो, मकैको हो, जुनेलै हो, बुझिनँ मैले। अनि यहाँ मेरो घरबेटी दिदीले दिनुभएको छ हो। अनि यहाँ टिकाहरू चाहिँ माथि घरबेटी दिदीले दिनुभएको छ। र अब मलाई आमाले टिका लगाइदिन्छ,
तेल लगाइदिन्छु,
तेल पनि लगाइदिन्छ, टिका पनि लगाइदिन्छ, तालुमा तेल लगाइदिन्छ। ल अब म बनाउँछु है भिडियो।
यो चाहिँ म पूजा कोठामा चढाउनु जाँदैछु धुपबत्तीमा।
कति कम्ती धेरै चढाउनु पर्दैन मन्दिरमा?
होइन ठिकै छ त, सबै पापा छ फुल भरेको। सबै
मन्दिरमा कति कम्ती चढाएको भगवान्, भगवान्लाई भगवान् कम्ती भयो है तपाईँलाई।
भयो भयो। भगवान् त हो, भगवान्लाई के
भगवान् तपाईँलाई कम्ती चढाइदिए है आमाले।
यहाँ शङ्कर भगवान्लाई यति बेला बेसी खाँदैन, सबै कुरा हो नि त, सबै कुरा।
ल मेरो मन्दिरमा चढाइदियो पहिला तरुल। पहिला तरुल चाहिँ भगवान्लाई मन्दिरमा चढाउनु भयो आमाले। र अब चाहिँ बाहिर बाहिरहरू चढाउँछौँ, बाहिर बाहिर चढाउँदै जान्छौँ हामी।
बाहिर सोफा छ है, त्यसमा यो केही चलाएको छ है।
यो चाहिँ कागहरूले चराचुरुङ्गीले खायो भने चाहिँ सबैले खाएको भन्छ है। अब चाहिँ आमाले मलाई तरुलको टिका र तेल लगाइदिन्छ।
तेल
हेर्नुहोस् है, हाम्रो चाहिँ नियम चाहिँ अब त्यस्तो हुन्छ है, हामी चाहिँ तरुलको टिका लगाउँछौँ, अलिकति सेतो के तरुल पो, घर तरुल, वन तरुल, वन तरुलको टिका लगाउँछौँ।
वन तरुल हो, टिका लाउने तरुलै भन्छ नि।
टिका लाउने तरुल भन्छ त्यसलाई चाहिँ, वन तरुल टिका लाउने तरुलै भन्छ। अब हेर्नुहोस् म यहाँ बस्छु, आमाले मलाई टिका लगाइदिन्छ।
लु बस, खै तेल छ्याप छ्याप छ्याप,
अलिकति ल,
चिसो नलागोस् अरे नि त आजको दिनमा। लु
ल ठ्याप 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 ठ्याप, ल ल
अस्ति नै ठन्डा लाग्नु बित्तिकै लाउनु पर्थ्यो नि।
तेल पनि लगाएँ। अब मलाई तरुलको टिका लगाइदिनु, अनि यो टिकाहरू लगाइदिनु, अनि मलाई तरुल खानु दिनु, भोक लागिसक्यो। उहिले उहिले बाबाको याद आउँछ मलाई त, बाबाले लगाइदिन्थ्यो हामीलाई तरुलको टिका।
बाबा लाइन्थ्यो नि यसरी।
अनि हामी बच्चा बेलाको साह्रो याद आउँछ सङ्क्रान्तिमा,
लु सङ्क्रान्तिको यो
जुन हाम्रो बाउले हामीलाई बोजूहरूले सिकाएको छ त्यो चाहिँ अहिलेसम्म पनि मैले पनि मेरो छोराछोरीहरूलाई मैले पनि गर्थेँ। मेरो छोराछोरी सानो तरुल खानु देऊ।
यो परम्परा हो, यो उयो गर्नु हुँदैन। यो काँचो तरुल सानो खा।
यो चाहिँ काँचो तरुल खानुपर्छ पहिला चाहिँ सानो, अनि हेर्नु अलिकति रातो टिका। हाम्रो यो
नेपालीको चाड हो नि त।
ल ल, नेपालीको चाड यो त गर्नै पर्छ।
ल मैले त लगाएँ, तरुलको टिका पनि लगाएँ हो। अनि अब तिल खानु देऊ मलाई, तिलको लड्डु खानु देऊ। तिमी आफै लाउँछौ?
पर्खी एकछिन, म पनि आफै लाउँछु नि, कसले लगाइदिन्छ अन्त मलाई।
ए आफै लाउँछ अरे बोजूले।
लु भयो, ड्राई भएर अनुहार टालिँदै टालिँदैन के मेरो।
ल है टिका। ल आमा ढोगी।
ल
ल अब हामी खान्छौँ तरुल।
चिया बनाऊ।
चिया बनाऊ। अनि पहिला मलाई तिलको ल्याउ न अलिकति, यो खानुपर्छ आज अपुङ्गो। ल अपुङ्गो, नारायण देउताको अपुङ्गो, यो माथि दिदीले दिनुभएको अपुङ्गो खान्छु पहिला म।
नारायण देउता, नारायण देउता,
पहिला अपुङ्गो खाएँ मैले।
नारायण नारायण।
यो भयो त अन्त, ठिकै छ त। ल म तरुल खाँदैछु है।
ल है भगवान्, म पनि खाएँ है।
बच्चा बेलाको याद आयो एकदमै। अब फेभरेट मुरैको डल्लो। आजको दिन थोरै थोरै सबै खाइदिन्छु होइन। हुन त अब सुगर छ, मान्छेले भन्छ सक्खर खानु भन्छ, कुनै डक्टरले सक्खर नखानु भन्छ, कसैले सक्खर खानु भन्छ। सक्खरमा बनाएको छोराछोरीहरूलाई बिहानै फोनमा भिडियो कल गरेर आशीर्वाद दिइसकेँ। आयुषलाई, रुबिनालाई, मेरो छोरी प्रीतिलाई, नातिनीलाई सबैलाई भिडियो कल गरेर आशीर्वाद दिइसकेँ। अब एकजना छोरी बाँकी छ पोखराको कृति, अब उसलाई पनि अहिले एकछिनमा फोन गर्छु अनि आशीर्वाद दिन्छु। यसमा त अदुवा पनि हालेको रहेछ, कस्तो मिठो।
प्रीतिले उठायो ल, प्रीति नातिनी तँलाई आशीर्वाद छ एकदम माघे सङ्क्रान्तिको। अघि पनि आशीर्वाद दिएँ, अहिले पनि नातिनी ज्वाइँ पलातिनी पलातिनी सबैलाई।
यता भिडियोमा देखाइदेऊ त। यो चाहिँ यहाँ चाहिँ मेरो नातिनी छ, आमाको चाहिँ पलातिनी।
मेरो चाहिँ पलातिनी
आशीर्वाद अघि बिहान पनि दिइसकेँ मैले। उसको हातमा ब्रस बोकेर मात्रै हिँड्छ ऊ चाहिँ। आज चाहिँ मैले बिहान बिहानै एउटा भिडियो हेरेँ है, प्रेसर कुकरमा खिर बनाएको भिडियो हेरेको छु। म पनि प्रेसर कुकरमै खिर बनाउने कोसिस गर्दैछु, कस्तो हुन्छ मेरो थाहा छैन। म चाहिँ चिनी हाल्दिनँ, सक्खरमा बनाउँछु। साथीहरू मैले चाहिँ अब यहाँनिर सक्खर भिडियोमा देखाउनै बिर्सेछु। यो चाहिँ सक्खर हो, खजुरको गुड, अस्ति दार्जिलिङबाट ल्याएको खजुरको गुड पानीमा तताउँदैछु। अनि यो चाहिँ सम्धिनीको खिर मसाला अलिकति थियो, अब म अहिले यो साबुदानाको खिचडीमा हाल्दैछु। साबुदाना चाहिँ मैले देखाउनै पाइनँ, हालिसकेँ मैले यसमा है, साबुदाना हालिसकेँ। अब म साबुदानाको खिर बनिसकेपछि म तपाईँहरूलाई देखाउँछु। प्रेसर कुकरमा मैले फर्स्ट टाइम बनाउनु लागेको खिर देखाउँछु अहिले म है। ल आज चाहिँ मेरो छोरी अस्ट्रेलियामा पनि एक्लै, छोरा बुहारी दुबईमा एक्लै, यहाँ कृति पोखरामा एक्लै होइन, आमा र म मात्रै सङ्क्रान्ति मनाउँदैछु। दुईजना छोरीहरूलाई खै यहाँनिर देखाउँदा युट्युबमा मेरो नाति यीहरू छोरीहरू चाहिँ
ए म घिनलाग्दो देखिरहेको छु म।
होस् न त, के भयो त, यो दुईजना नातिनी, यता नातिनी र छोरी, यता पोखरामा, यी सबैजना हेर्नुहोस् यहाँ भिडियो कलमा एक एकवटा फोनमा छ। अनि प्रीति ह्याप्पी माघे सङ्क्रान्ति भनिदेऊ दुईजनाले नै यो हाम्रो च्यानललाई।
छोरी यता हेर।
ह्याप्पी
ह्याप्पी माघे सङ्क्रान्ति।
यतापट्टि प्रीति छ, यतापट्टि कृति छ है।
दुईजना
यो प्रीति हो, यो कस्तो मेरो भाग्य क्या, यता प्रीति यता कृति, छोरीहरू पनि दुईजनै पाएको मैले, यो मेरो दुईवटा छोरीहरू। ल साबुदानाको खिर दामी भएको छ, म देखाउँदैछु है। यहाँ छोरीले पनि हेर्दैछ,
दामी
दामी भएको छ। अब हाम्रो बोली यस्तै हो, दामी। इस
दार्जिलिङको बोली दामी।
साबुदानाको खिर हेर्नुहोस् त, दामी हुँदो रहेछ। यसमा चाहिँ मैले खजुरको गुड हालेको छु। अब यसलाई चाहिँ मजाले यसलाई अलिक सानो पारिदिउँ। ल यसपालिको मेरो खिर अर्कै भए जस्तो छ।
आची नो नो नो
नो नो, उसको मेरो नातिनीको नो फेभरेट हो उसको नो।
आमा भन।
आम्मा भन्छ उसले, आम्मा भन्छ।
के गर्नु, जति नै मिठो खानेकुरो पकाएर पनि छोराछोरी नानीहरू सँगै छैन है। तर यो चाहिँ म यसो बाँडिदिन्छु सबैलाई अलिअलि।
सबैलाई।
ल मैले चाहिँ खिर बनाइसकेँ साबुदानाको, अब म खान्छु। आमा चाहिँ खाँदैन दुध घिउहरू यस्तोहरू, म चाहिँ खाँदैछु। यस्तो दामी साबुदानाको।
कृतिका त सरेकै गर्नु पर्यो।
कृतिले राख्यो फोन,
कृतिले राख्यो, उसको घरबाट मम्मीको फोन आयो त।
दामी साबुदानाको खिर पनि दामी भएछ है। आज माघे सङ्क्रान्तिको दिन चाहिँ सानसानोमा हामी उता गाउँमा हुँदा, दार्जिलिङमा हुँदाखेरि चाहिँ ए गाउँ घर घरमा आज है सुँगुर काटेको छ है, यहाँ खसी काटेको छ है भन्थ्यो है। बाबाले सबै ठाउँबाट अलिअलि ल्याइदिन्थ्यो हाम्रो लागि खसीको मासु। उता त सुँगुर भन्छ, यता बङ्गुर भन्छ। अनि घरमा पालेको एकदम राम्रो हुन्थ्यो, त्यस्तोहरू ल्याइदिनुहुन्थ्यो बाबाले
सङ्क्रान्तिको लागि मासु भने तिमीहरूको भन्थ्यो, घर घरमा खाता लिएर आउँथ्यो, ल यो सङ्क्रान्तिको लागि मासु
भन्थ्यो है। मासु लेखाउनु भन्थ्यो है, मासु लेखाउनु भन्थ्यो,
मासु लेखाइन खै सबले भन्दै आउँथ्यो,
भन्थ्यो।
खाता लिएर आउँथ्यो मासु।
तर आज चाहिँ मैले सङ्क्रान्तिमा चाहिँ डुकु पकाउँदैछु, डुकु मासु चाहिँ होइन, डुकु पकाउँदैछु। किनभने आज पूजासुजा गरेको छौँ, आज चाहिँ मासु अहिले दिउँसो चाहिँ खाँदिनँ, खायो भने म बेलुका खानु सक्छु, बेलुका पकाउनु सक्छु।
दुनियाँको घरमा मासु पाक्छ, हाम्रोमा मात्रै साग।
हेर न युट्युबमा त्यसो भनेको
अन्त के त, अन्त हाम्रोमा मात्रै साग, हामी खाँदैनौँ आज मासु।
होइन, आज खाँदैनौँ भन्ने कुरा होइन कि खासमा, तर मलाई कुनै किन अहिले मलाई अलिक सन्चो छैन, त्यो भएर मैले एकदम सादा सादा खानेकुरा खाइरहेको छु। अहिले मासुहरू खाँदिनँ, अहिले भरे डक्टरकोमा जान्छु, भरे डक्टर देखाउँछु, अनि डक्टरले मलाई सबै ठिकै छ भन्यो भने चाहिँ पार्टी गर्छु आमा र म, किनभने मलाई अलिक सन्चो छैन। कति डक्टर देखाइसकेँ, अस्ति पनि अर्को डक्टर देखाएँ, आज चाहिँ स्पेसली ग्यास्ट्रोलोजिस्ट ग्यास्ट्रिकको डक्टरलाई नै देखाउँछु। मलाई घरि यहाँ घोच्ने, घरि यहाँ घोच्ने, घरि यहाँ घोच्ने, खानाहरू जे खाए पनि उलुक उलुक आउने त्यस्तो भइरहेको थियो। तर भगवान्को दयाले आजको दिन चाहिँ मलाई त्यस्तो भएको छैन। हिजो राति मैले दबाई खाएर सुतेको थिएँ, अब डक्टरमा नाम लेखाइसकेको छु, एकचोटि डक्टरकोमा चाहिँ जान्छु, किनभने डायबिटिसको पेसेन्टलाई अलिक डर हुन्छ भने। अस्ति मुटुको डक्टर देखाएँ, मुटुको डक्टरले ए तपाईँलाई सबै ठिक छ, तपाईँलाई 50 वर्षसम्म मुटुको समस्या हुँदैन, नडराउनुहोस् भनेर पठाएपछि शान्ति भयो। त्यो दिन एक दिन चाहिँ म जाति भएको जस्तो फिल गरेको थिएँ, फेरि मलाई त्यस्तै भयो, जे खाए पनि नपचेको जस्तो उलुक उलुक आउने त्यस्तो भइरहेको। अनि होइन एकचोटि चाहिँ सबैले भन्यो ग्यास्ट्रिकको डक्टर देखाऊ भन्यो। ल आमा र म चाहिँ निस्किसकेको छौँ, राम्ररी भएर निस्किन्छ जहिले पनि मेरो आमा चाहिँ। र अब सबैभन्दा पहिला चाहिँ म हस्पिटल जान्छु, मेरो अलिकति ग्यास्ट्रिकको डक्टर देखाउनु छ, चेकअप छ। त्यसपछि हामी जान्छौँ मङ्गल बजारतिर जान्छौँ, मन्दिरहरू घुम्छौँ होइन। आज बिहिबार, ट्याक्सी पनि आयो। कताबाट जाने के भनेको?
बुढी भयो भन्दैमा अन्तखेरि साह्रै बुढी भएर हिँड्नु पनि त भएन होइन गाइज?
आमामा होइन गाइज अरे, बाप रे बाप। ल तिमी बस पछाडि, म अगाडि बस्छु।
भएन।
ड्राइभरले आमालाई दिदी भनेर एकदम आमा एकदम फतफतिँदैछ, ट्याक्सीको ड्राइभरले दिदी भन्यो भनेर। र म चाहिँ आइसकेको छु हस्पिटल। यहाँ चाहिँ आरुस लाइफ केयर सेन्टर पुलचोकमा छ। हजुर मलाई यहाँ चाहिँ हस्पिटलमा सबैले चिन्छ आमालाई। अस्ति पनि यहाँ बिमार हुँदा यहीँ हस्पिटलमा राखेको थिएँ।
खाना खानु भएमा
अनि मेरो चाहिँ 14-15 वर्षै भयो होला मैले यहाँ चेकअप गराएको। एकदम राम्रो राम्रो डक्टर हुनुहुन्छ यहाँनिर, तपाईँहरू पनि आउनु। Diabetes life care centre, Aarush life care centre, diabetes नसा सबै डक्टर छ यहाँ। म चाहिँ आज ग्यास्ट्रिकको डक्टर देखाउन आएको छु। हेलो एभ्रिवान, हामी चाहिँ आइसक्यौँ मङ्गल बजार। यो चाहिँ पाटनको मङ्गल बजार र कृष्ण मन्दिरको नजिक आइसकेको छौँ। र म हस्पिटल देखाएर आइसकेँ, डक्टरले मलाई सबै ठिकै छ भन्यो, अलिअलि टेस्ट लेखिदिएको छ ग्यास्ट्रिकको, अरू सबै राम्रै भन्यो। र आमा र म चाहिँ आज घुम्न आइसक्यौँ है आमा। अब जाउँ, घुम्दै जाउँ, फोन आउँदैछ मेरो। कृष्ण मन्दिर हामी यतातिर छौँ आज। खिचेको पहिला, अब नखिच्ने।
खिच्दिनँ, वाक्क लाग्यो। पहिल्यै बहिनीसँग खिचेको फोटो, दिदी बहिनी हामी कति फोटो खिचेको।
यहाँनिर अस्ति नै है, धेरै पछि आयौँ तर हामी यहाँनिर। कस्तो राम्रो देखेको है कृष्ण मन्दिर, आइराख्ने ठाउँ हो यो त हाम्रो। ओहो।
ल ल, यही चाहिँ हेर्न आएको थिएँ। हेलो सञ्जीव भाइ, कति वर्ष बादमा भेटेको हामी?
Hello hello hello. हामी कति लगभग लगभग 9-10 वर्ष जति भयो।
9-10 वर्ष भयो तिमीसँग नभेटेको।
त्यत्रो।
म चाहिँ आज पाटनमा घुम्दै गर्दाखेरि चाहिँ एकदमै पुरानो मायालु भाइ, हामी नर्लिङमा हामी त्यत्रो वर्ष अगाडि सँगै काम गरेको होइन, कस्तो खुसी लाग्यो तिमीलाई देखेर।
त्यो ठाउँमा अब नर्लिङबाट नोला, नोलाबाट लिक्विड।
नोलाबाट अहिले लिक्विड भयो अहिले, एकदमै खुसी लाग्यो।
धेरै भयो, थुप्रो भयो।
म त हो कि होइन भनेर हेरेको क्या, सञ्जीव हो कि होइन भनेर।
सौरभ।
ए सौरभ, सञ्जीव भन्नु आयो, सौरभ। अरू सबै ठिकै छ? ल एउटा फोटो खिचौँ त तिमी र म। विशेष गरी म आएको चाहिँ यहाँभित्र भीमसेन मन्दिरमा आमा र म चाहिँ आज विशेष गरी म आएको कारण चाहिँ भीमसेन मन्दिर ढोग्न आएको, मेरो पसलको लागि पूजाहरू गर्न आएको। अब बङ्गलामुखी मन्दिर आइसकेको छौँ हामी चाहिँ। बङ्गलामुखी मन्दिर आएको अघि त एकदम हिँड्छु हिँड्छु भन्दै थियो त, अहिले त थाकेर बस्यौ।
हिँड्नुपर्छ नि फेरि हाते हिँड्नु
अब मेरो पनि आमाले भिडियो बनाइदिन्छ। हामी चाहिँ अहिले 6 बजेको छ साँझको, बङ्गलामुखीमा छौँ आमा र म। आज माघ 1 गते बङ्गलामुखी माईको दर्शन एकदम राम्रोसँगले भयो।
ती बाल्दैछ अब।
मा बङ्गलामुखी, ए माता बङ्गलामुखी सबैलाई रक्षा गरिदिनुहोस् है बङ्गलामुखी माता, माता रानी। चाहिँ मैले भर्खर थाहा पाएको 100 वर्षमा एकचोटि आउने अरे बुद्ध भगवान्लाई चाहिँ निम्तो दिएको अरे, बुद्ध भगवान्लाई आउने निम्तो दिएको अरे यो चाहिँ भनेर मैले भर्खरै थाहा पाएँ। 100 वर्षमा एकचोटि आउने अरे। कति राम्रो कल्चर। कति भाग्यमानी आमा, 100 वर्षमा एकचोटि घुमाउने भगवान् घुमाउने बेलामा हामी पनि घुमिरहेको छौँ।
घुमाउने भगवान् घुमिरहेको।
अबको 100 वर्ष बादमा चाहिँ अब हामी कतिवटा जुनी लिइसकेको हुन्छौँ त्यो त थाहा छैन। अबको 100 वर्ष बादमा अहिले चाहिँ म भिडियो बनाएर हिँड्दैछु होइन, भ्लग बनाएर हिँड्दैछु। अबको 100 वर्ष बादमा चाहिँ कसले भ्लग बनाएर हिँड्छ होला, त्यो जमानामा के हुन्छ होला त्यो त थाहा छैन मलाई। अहिले चाहिँ मैले भ्लग बनाएर हिँड्दैछु। अब 100 वर्ष बादमा मान्छेहरूले हेऱ्यो भने पनि यो भ्लग चाहिँ त्यति बेलाखेरि 100 वर्ष अगाडि चाहिँ सन्जिता सिंहले भ्लग बनाएको रहेछ भन्ला।
चढेर
यहाँ पनि छ भगवान् बुद्ध भगवान्, भगवान्को मेला घुम्न आएको हामी। जय बुद्ध भगवान्, भगवान् रक्षा गर्नुहोस्। ल आज चाहिँ हामी आमा छोरीको हेपी हिँडाइ भयो। हामीले के के गर्यौँ घरदेखिको लिएर बाहिरसम्मको भ्लगहरू बनाएको छु। आमा के भन्न चाहन्छौ?
के भन्नु र, रमाइलो भयो आज घुम्दा ओर्दा,
रमाइलो भयो है,
रमाइलो भयो, भगवान्हरू देख्नु पाएँ,
देख्न पायौँ भगवान्हरू, 100 वर्षमा एकचोटि घुमाउने भगवान् देख्न पाएँ, धेरै खुसी लाग्यो। आज बङ्गलामुखीको दर्शन पनि भयो आज है, भीमसेन मन्दिरको पनि दर्शन भयो आज।
रमाइलो लाग्यो आज, खुसी भयो।
माघ 1 गते एकदमै राम्रो शुभ दिन रहेछ मेरो लागि चाहिँ, म त्यही भन्न चाहन्छु। र अहिले चाहिँ हामी पाटन ढोकातिर बसिरहेको छौँ। कति रमाइलो है अहिले यस्तो बस्ने व्यवस्थाहरू गरेको पाटन ढोका कति राम्रो देखेको क्या पाटन ढोका। पहिला त थिएन नि त हाम्रो बहिनीहरू बस्दाखेरि यस्तो थिएन नि पाटन ढोका, कस्तो रमाइलो बनाएको अहिले त हेर त यहाँनिर। अब चाहिँ अब हामी घर जान्छौँ। अब म भ्लग चाहिँ म यहीँ एन्ड गर्दछु र तपाईँहरूको सबैजनाको यो महिना यो दिनहरू सबै राम्रो होस्, शुभ रहोस्।
यहाँहरूलाई यही भन्न चाहन्छु, शुभकामना धेरै धेरै माघे सङ्क्रान्तिको र भन्दै मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यस्तै माया यस्तै सधैँभरि पाइराखौँ यहाँहरूको। Love you all, bye bye। आमा बाई बाई भनिदेऊ।
Bye bye.